राप्रपा नेता विक्रम पाण्डे पनि चुनावी मैदानमा भएको भए नेकपाकी रेनु दाहाल र रासोपाकी सोबिता गौतम बीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको चितवन ३ को चर्चा अर्कै कोणबाट हुन सक्थ्यो। यो क्षेत्रका लागि हेभीवेट मानिएका विक्रम पाण्डे यसपल्ट चुनावी मैदानमा छैनन्। 2079को चुनावमा चितवन ३ मा पाण्डेले तत्कालीन नेकपा माओवादी केन्द्रका उम्मेद्वार भोजराज अधिकारीलाई झन्डै 10,000 मतान्तरले पराजित गरेका थिए। यसपल्ट विक्रम पाण्डे मैदानमा नभएका कारण पनि यो क्षेत्रबाट भरतपुर महानगरपालिकाकी पूर्व प्रमुख रेनु दाहाल र रासोपाकी निवर्तमान सांसद सोबिता गौतमबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। सोसल मिडियामा अहिले रेनु र सोबितामा कसले चुनाव जित्ला भनेर प्रयोगकर्ताहरूले पोल पनि चलाइरहेका छन्। कतिपयले एकअर्काको पक्षमा दावी पनि गरिरहेका छन्, यसले जित्छ उसले जित्छ भनेर। रेनु भरतपुरमा दुई कार्यकाल मेयर हुँदा राम्रो काम गरेको भनी तारिफ पाएकी पात्र हुन्। यद्यपि आफूलाई मत नहाल्ने मतदाताप्रति उदार नभएको आरोप पनि उनलाई लाग्ने गरेको छ। उनी अहिले आफ्ना बुबा प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार छिन्। यता सोबिता गौतम यसअघि आफूलाई जिताएको निर्वाचन क्षेत्र काठमाडौं 2 छोडेर चितवन 3 पुगेकी छन्। 2079को चुनावमा चितवनका 3 मध्ये 2 निर्वाचन क्षेत्र रासोपाले जितेको थियो। गत चुनावमा चितवन 3 का मतदाताले प्रत्यक्षमा रासोपाका विक्रम पाण्डेलाई जिताए पनि समानुपातिकतर्फ रासोपालाई सबैभन्दा बढी मत दिएका थिए। यसपल्ट पाण्डेलाई जिताउने मध्ये बढी मत जुन उम्मेद्वारले आकर्षित गर्न सक्छ उसैले बाजी मार्न सक्ने देखिन्छ। सङ्गठन माहौल र सक्रियता हेर्दा चितवन 3 मा यसपालि रेनु र सोबिताबीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान छ। यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसबाट टेकप्रसाद गुरुङ, नेकपा एमालेबाट शङ्करराज थपलिया, राप्रपाबाट दीपक थापा मगर, श्रम संस्कृति पार्टीबाट तोजमान गुरुङ, उज्यालो नेपाल पार्टीबाट डम्बरबहादुर तामाङ लगायत उम्मेद्वार पनि चुनावी प्रतिस्पर्धामा छन्। चितवन 3 को अघिल्लो चुनावमा नेपाली काङ्ग्रेसले माओवादी लगायत दलसँग गठबन्धन गरेको थियो। त्यसैले यो क्षेत्रमा माओवादी उम्मेद्वार उठे र काङ्ग्रेसीहरूलाई गोलाकारभित्रको हँसिया हतौडामा भोट हाल्न लगाइयो। त्यही पनि गठबन्धन उम्मेद्वारले जित्न सकेनन्। यसपल्ट रासोपा उम्मेद्वार सोबितालाई रवि र दलको सामर्थ्यको भर छ। सभापति रविमाथि उठेका हरेक प्रश्नको जवाफ दिने र उनको बचाउ गर्ने सोबितालाई बालेन शाह प्रवेशपछि बनेको माहौलले पनि राम्रै फाइदा मिल्ने विश्लेषण छ। मुख्य कुरा त चितवन जिल्ला रविको आधार इलाका हो भन्ने कुरा यसअघि भएको चुनाव र उपचुनावले देखाइसकेका छन्। त्यसैले गत निर्वाचनकी रासोपा उम्मेद्वार जिता बरालले चितवन 3 मा पाएको 14,843 मत र समानुपातिकतर्फ पार्टीले ल्याएको 28,000 मतको भरलाई सोबिताको बलियो आधारको रूपमा हेरिएको छ। उनलाई बल पुग्ने अर्को पक्ष भनेको मतदातामा नयाँ दल र उम्मेद्वारप्रति देखिएको रुझान वा उत्साह पनि हो। अर्कातिर रेनु दाहाल मैदानमा छिन्, जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। रेनु पहिलोपल्ट भरतपुर महानगरको मेयर चुनिँदा त्यो निकै विवादित बनेको थियो। मतपत्र च्यातेर मेयर बनाएको भनी ठुलो विरोध भएको थियो। तर दोस्रो कार्यकालमा उनले सजिलै चुनाव जितिन्। दुई कार्यकाल मेयर चलाउँदा विकासका कामहरू गरेको प्रचार उनी समर्थकहरूले गरिरहेका छन्। धेरै क्षेत्रमा परम्परागत पार्टीका उम्मेद्वारहरू रक्षात्मक हुनु परेको यथार्थकामा चितवन 3 मा नेकपाकी रेनु दाहाललाई चुनाव जित्न सक्ने सम्भावित उम्मेद्वारको रूपमा हेरिँदैछ। सोबितालाई पार्टी मत र माहौलको बल अनि रेणुलाई चाहिँ मेयर हुँदा गरेका काम बलियो आधार हुने धेरैको विश्लेषण छ। भरतपुर महानगर प्रमुख हुँदा बाटो, पुल पुलेसा र केन्द्रमा पहुँच राखेर ल्याएका बजेटको भरमा बदलिएको महानगरको मुहारले रेनु जनताको रोजाइ बन्ने मत अधिक छ। पार्टीको मत जितका लागि पर्याप्त नभए पनि रेणुको व्यक्तिगत स्वभाव र विगतमा गरेको काम नै मतदातालाई आकर्षित गर्ने बलियो आधार रहेको देखिन्छ। यद्यपि यस क्षेत्रमा पछिल्लो चुनावमा तत्कालीन माओवादी केन्द्रले पाएको मत भने निकै कम छ। बाहिरी माहौलले जे देखाए पनि यहाँ बलियो जनाधार रहेको राप्रपा अनि कसिलो सङ्गठन भएका काङ्ग्रेस र एमालेको उम्मेद्वारलाई समेत धेरै कमजोर छन् भनेर कम आँक्न मिल्दैन। गत निर्वाचनमा राप्रपाका विक्रम पाण्डेले 35,060 मत ल्याएर चुनाव जितेका थिए। काङ्ग्रेसको समेत समर्थन पाएका माओवादी उम्मेद्वार भोजराज अधिकारीले पाण्डेको भन्दा 10,000 कम अर्थात् 25,824 मत मात्रै पाए। यहाँ तेस्रो भएकी रासोपा उम्मेद्वार जिता बरालले 14,843 मत प्राप्त गरेकी थिइन्। माओवादीसँग गठबन्धन गरेकोमा असन्तुष्ट काङ्ग्रेस खेमाबाट यहाँ बाघे उम्मेदवारी दिएका थिए दिनेश कोइरालाले, जो काङ्ग्रेसका पूर्व जिल्ला सभापति पनि थिए। स्वतन्त्र चुनाव चिन्ह माछा लिएर उठेका उनले 12,275 मत ल्याएका थिए।
यो क्षेत्रमा एमाले आफै उम्मेदवारी नदिएर काङ्ग्रेसका बागी उम्मेदवार कोइरालालाई समर्थन गरेको थियो, किनकि यहाँ एमाले धेरै नै कमजोर छ। तिनै काङ्ग्रेसका बागी कोइराला यतिखेर भने पार्टीका आधिकारिक उम्मेदवार टेकप्रसाद गुरुङको पक्षमा खुलेर लागेका छन्। पूर्व जिल्ला सभापति गुरुङको प्रभाव क्षेत्रमा राम्रै रहेको छ। समानुपातिक मत हेर्ने हो भने चितवन 3 मा रासोपा 1 नम्बर पार्टी हो। रासोपाले सबैभन्दा बढी 28,401 मत पाउँदा तत्कालीन माओवादीको मत 16,090 र राप्रपाको 16,755 थियो। नेकपा एमाले 14,522 मत पाएको थियो भने काङ्ग्रेसलाई 10,524 मत आएको थियो। त्यस्तै गठबन्धनमा रहेको नेकपा यसले भने 1,085 मत मात्रै पाएको थियो। त्यसो भए चितवन 3 मा को बलियो छ त? रासोपाले गत चुनावमा पाएको सबै मत जोगाएको रहेछ भने चितवन 3 मा सोबितालाई जित्न सजिलो हुनेछ। उता रेनुले पनि मेयर हुँदा आफ्ना काम र व्यवहारले बढीभन्दा बढी जनतालाई रिझाउन सकेकी रहेछन् भने अन्तिम मत परिणाममा उनी माथि पर्नेछन्। यसको अन्तिम छिनोफानो त 21 फागुनमा यस क्षेत्रको मतदाताले ब्यालेट बक्स मार्फत नै गर्नेछन्। वडापालिकामा कसको पकड छ त? चितवन 3 मा भरतपुर महानगरपालिकाका 19वटा वडा पर्छन्। माडी नगरपालिका सिँगै पर्छ। स्थानीय चुनावमा भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी उम्मेद्वार रेनु निर्वाचित भएकी थिइन्। माडी नगरपालिकामा एमाले उम्मेद्वार तारा कुमारी काजी महताले जितेकी थिइन्। उनले 9,901 मत प्राप्त गर्दा तत्कालीन माओवादी उम्मेद्वार ऋषिराम काफ्लेले 7,729 मत पाएका थिए। महानगरपालिकामा 29 वडा मध्ये काङ्ग्रेसको बहुमत छ। काङ्ग्रेसले 16वटा वडा जितेको थियो। त्यस्तै एमाले 6, नेकपा एसले 3, माओवादीले 3 र स्वतन्त्रले 1 वडा अध्यक्ष जितेका थिए 2079 को चुनावमा। माडी नगरपालिकाका 9 वडा मध्ये राप्रपाले 2, माओवादीले 4, एमाले 2 र नेकपा एसले 2वटा वडामा अध्यक्ष जितेका थिए। यसरी हेर्दा मत राम्रो भए पनि विगतमा गठबन्धनका कारण काङ्ग्रेसको गणित बिथोलिएको देखिन्छ। यसपालि काङ्ग्रेसको टिकट लिएर टेकप्रसाद गुरुङ चितवन 3 मा अघि सरेका छन्। तर चुनावको मुखमा काङ्ग्रेस नेतृत्वमा देखिएको दुई धारले फेरि चितवन 3 को चुनाव प्रभावित गर्ने हो कि भन्ने आशंका जिल्लाका काङ्ग्रेसजनलाई नै छ। त्यसैले यहाँका काङ्ग्रेसजन आफ्नो पार्टीको चुनाव चिन्हप्रति कति प्रतिबद्ध हुन्छन् भन्ने कुराले नै काङ्ग्रेस कति बलियो प्रतिस्पर्धी हो भन्ने निर्धारण गर्नेछ। एमालेको कुरा गर्दा यो क्षेत्रबाट सांसद जित्ने मत उसँग छैन। अहिलेसम्म चितवन 3बाट एमाले उम्मेद्वार जितेर संसद आएको रेकर्ड पनि छैन। गत चुनावमा उसले काङ्ग्रेसका बाघ उम्मेद्वारलाई समर्थन गरेर आफ्नो उम्मेद्वारलाई फिर्ता बोलाएको थियो। आउँदो चुनावका लागि एमाले शङ्करराज थपलियालाई उम्मेद्वार बनाएको छ। चितवन जिल्लामा अहिले रासोपाको माहौल राम्रो छ, तर चितवन 3 मा रासोपा उम्मेद्वारलाई जिताउन यो माहौल काफी छैन। चितवन 3 मा उम्मेद्वारको व्यक्तिगत प्रभाव र गठबन्धनले बढी भूमिका खेलेको देखिन्छ। जस्तो कि राप्रपाको पार्टीगत भन्दा व्यक्तिगत प्रभावको कारण विक्रम पाण्डेले यो क्षेत्रबाट दुईपल्ट चुनाव जितेका छन्। 2074 सालमा गठबन्धन गरेर तत्कालीन माओवादी अध्यक्ष प्रचण्डले चुनाव जितेका थिए। यसपल्ट उनकी छोरी रेनु, जो भरतपुरको प्रमुख पदबाट राजीनामा दिएर मैदान उत्रेकी छन्, उनी बलियो प्रतिस्पर्धीका रूपमा मैदानमा छिन्। पार्टीगत त छँदैछ, उनको व्यक्तिगत प्रभावले समेत काम गरेको अवस्थामा चितवन 3 मा उनको सम्भावना बलियो देखिन्छ। यहाँ रासोपा बलियो शक्ति भए पनि उसले चितवन 3 का लागि बिल्कुल नयाँ उम्मेद्वार ल्याएको छ। तैपनि चौतर्फी माहौलको प्रभाव ब्यालेट बक्ससम्मै पुगेमा सोबिता गौतम विजय हुँदिनन् भन्न पनि सकिँदैन। चितवन 3 का मतदाताले चाह्यो भने त यी दुईलाई छोडेर अर्को कुनै उम्मेद्वारलाई पनि जिताइदिन सक्छन्। अहिले सतहमा देखिएको माहौलले चाहिँ चितवन 3 मा रेनु दाहाल र सोबिता गौतम बीच नै मुख्य प्रतिस्पर्धा हुने देखाउँछ। चितवन 3 मा अर्को पनि कोण छ। काङ्ग्रेसमा साँच्चै परिवर्तन भएको त्यहाँका मतदाताले महसुस गरेका रहेछन् भने यहाँबाट टेकप्रसाद गुरुङले पनि टक्कर दिँदैनन् भन्न चाहिँ सकिँदैन। मतदान हुन अझै 2 साताभन्दा बढी समय बाँकी छ। यसबीचमा उम्मेद्वारहरू औपचारिक रूपमा घर दैलोमा पुग्नेछन्, आफ्ना बाचापत्र मतदातालाई सुनाउनेछन्। त्यसमा जसले बढी मतदातालाई रिझाउन सक्छ उसैले निर्वाचन आयोगको विजयी प्रमाणपत्रमा नाम लेखाउनेछ।
शिलापत्र।